सर्वोच्च अदालतले फैसला गरिसकेपछि पुनर्गठित भन्दा पनि जहाँ थियो त्यहीँ पुर्याइदिएको माओवादी केन्द्रको हामी स्थायी समितिको बैठक भर्खरै पनि बस्यौँ। स्थायी कमिटीको बैठकले तीनवटा निर्णय गरेको छ। पहिलो निर्णय, माओवादी केन्द्रको तर्फबाट अहिलेको वर्तमान सरकारमा सहभागी भएको मन्त्रीहरूलाई औपचारिक रूपमा फिर्ता गर्ने निर्णय गरेको छ। त्यसको लिखित प्रक्रिया आज शनिबार भएको हुँदाखेरि अगाडि बढ्दैन। हामी लगत्तै उहाँहरूलाई फिर्ता बोलाउने निर्णय गरेर सम्बन्धित ठाउँमा हामी दर्ता गर्छौँ र माग गर्छौँ। दोस्रो चाहिँ माओवादी केन्द्रमा भएका केही साथीहरू, केन्द्रीय समितिमा भएका केही साथीहरू अर्को कुनै पार्टी, हामीले आज सूचनामा हेऱ्यौँ, अर्को कुनै पार्टीको केन्द्रीय समितिमा बसेको हामीले सूचना पाएका छौँ। हो होइन, उहाँको अर्को कुनै पार्टीमा बस्नुभएको हो भने उहाँहरूले चाहिँ 24 घन्टाभित्रमा आफ्नो स्थिति स्पष्ट गर्ने, पार्टी छोडेर जानुभयो अरू पार्टीमा जानुभएको भनेदेखि चाहिँ उहाँहरूले आफ्नो स्थिति प्रष्ट गर्नुपर्छ। त्यसपछि सांसद हुनुहुन्छ भने सांसदको स्थिति के हुन्छ दलले निर्णय गर्छ। पार्टी केन्द्रीय समितिमा मात्रै हुनुहुन्छ भनेदेखि वा अरू पार्टीको कुनै तहमा हुनुहुन्छ भने पार्टीले निर्णय गर्छ। त्यस कारणले 24 घन्टाभित्रमा त्यो सूचीमा देखिएका माओवादी केन्द्रका साथीहरूको बारेमा उहाँहरूले चाहिँ आफ्नो स्थिति प्रष्ट पार्ने भनेर दोस्रो निर्णय गरेको छ। अब तेस्रो, भर्खर ऋषिजीले पनि सोच्नुभयो, अब अहिलेको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकै ठाउँमा रहँदाखेरि दुई तिहाईको झन्डै हैसियतसहित जनताको मतद्वारा निर्वाचित भएको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले संसद विघटन गरिसकेपछि पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि आफ्नो दलभित्र पनि कुनै पनि छलफल नगरिकन, प्रतिपक्षी त कुरै छोडिदिनुहोस्, अरू कसैसँग पनि कुनै छलफल नगरिकन एकलौटी तरिकाले आफ्ना सीमित साथीहरूको सुझाव होला, कमिटीको कुनै पनि औपचारिक निर्णय पार्टी पद्धति प्रणालीमा नगइकन अगाडि बढिसकेपछि संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि नैतिकताको प्रश्न उठ्यो। आफैले विघटन गरेको संसदमा फेरि मलाई बहुमत देऊ भन्नु राजनीतिक नैतिकताको प्रश्नभित्र पर्दैन। व्यक्तिगत रूपमा प्रधानमन्त्री ओलीप्रति मेरो केही पनि भनाइ छैन, तर आफैले संविधान विपरीत, संविधानको धारा 76 का 4वटा क्लज धेरै पटक तपाईँहरूले हेर्नुभएको छ। लक्ष्मणलालजी चाहिँ संविधान बनाउने प्रसङ्गमा विमति राख्दा राख्दै पनि विषय थाहा हुनुभएको व्यक्तित्व हुनुहुन्छ र अविश्वासको प्रस्तावको 2 वर्ष र प्रधानमन्त्रीलाई 47 साल अधिकार संविधानमा भएको अधिकार जस्तै संसद विघटन गर्ने अधिकार दिएको छैन। जबसम्म प्रतिनिधि सभामा प्रधानमन्त्री दिन सक्ने हैसियत रहन्छ त्यस बेलासम्म चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार नदिएको स्थिति हो र त्यो हुँदाहुँदै पनि जबरजस्ती प्रतिनिधि सभा भङ्ग गरियो र कुनै बाध्यकारी अवस्था थिएन। उहाँका विरुद्धमा विश्वास प्रस्ताव दर्ता भएको पनि थिएन, दलमा कुरा भएको भन्ने पनि झुटो कुरा हो, थिएन। पछि मात्रै उहाँले 8 बजे क्याबिनेट बोलाएर निर्णय गरेपछि मात्रै कानुनी उपचारको निम्ति भोलि काम लाग्छ भनेर 3 बजे गएर दर्ता गरेको कुरा साँचो हो, तर 8 बजे नै उहाँले निर्णय गर्नुभएको थियो, तपाईँहरूलाई थाहा छ। त्यसो भएको हुँदाखेरि त्यही आफैले नै विघटन गरेको प्रतिनिधि सभामा फेरि म बहुमत छु भनेर कोसिस गर्नु नैतिकताभित्र पर्दैन। त्यस कारणले उहाँले गर्नु के पर्थ्यो भने म नेकपा इन्ट्याक्ट राख्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी यसैको सरकार बनोस्, म बाधक बन्दिनँ, पार्टी एकताको निम्ति सबै प्रक्रियाको निम्ति चाहिँ म मार्ग प्रशस्त गर्छु भनेर राजीनामा दिएको भए अहिले पनि नेकपा पनि एक ठाउँमा रहन्थ्यो, नेकपाको सरकार पनि रहन्थ्यो। अहिले पनि केही साथीहरूले त्यो भन्नुहुन्छ। त्यो स्थितिमा उहाँ पुग्नु भएन र विभिन्न प्रकारले अरू पार्टीहरू फुटाउने, अरूलाई चुइटाउने र अदालतले निर्णय गरेर गइसकेका त्यही पार्टीमा फिर्ता भइसकेका साथीहरू पनि हिजो तपाईँले हालत सुन्नुभयो, कुनै उहाँहरूले चाहिँ ती साथीहरूप्रति सल्लाह गर्ने, सुझाव लिने कुनै चाहिँ औचित्य उहाँहरूले ठान्नु भएन। यो हाम्रो कुरा होइन, उहाँहरूको कुरा हो र अदालतले एउटा निर्णय गरिदिइसक्यो। निर्णय गरेर चाहिँ हामी पूर्ववत पार्टीमा फर्क्यौँ भनेर साथीहरू जानुभयो र उहाँहरूसित कुनै आजका मितिसम्म कुनै सोधपुछ गणनी केही पनि नभएको हुँदाखेरि उहाँले चाहिँ कसैलाई पनि म्यानेज गर्न सक्नुहुन्न। त्यस कारणले उहाँकै नेतृत्वमा अब सरकार भन्ने कुरा मलाई सोध्नुभयो र नेकपा माओवादी केन्द्रलाई सोध्नुभयो भने सम्भव छैन। लक्ष्मणजीले के के बोल्नुभयो उहाँले राख्ने कुरा हो।
त्यसकारणले उहाँको कदमसित विमति राख्नेहरू लक्ष्मणजी आबद्ध भएको पार्टीलाई पनि अनुरोध छ, साँच्चै तपाईँहरूले मनैदेखि असंवैधानिक कदम हो भनेदेखि अर्को तरिकाले पनि जतिवटा मन्त्री दिनुभएको छ मन्त्री प्राप्त गर्न सकिन्छ। राजनीतिलाई अगाडि सार्नुहोस्। उहाँको पार्टीलाई पनि म अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेससँग पनि हाम्रो अनुरोध छ, विचार दृष्टिकोण हाम्रो मिल्दैन, यो कदम संवैधानिक कदम होइन, त्यस कारणले संविधान विपरीत कदम भएको हुँदाखेरि भनेर वार्डसम्म कार्यक्रम गरेको नेपाली काङ्ग्रेसले हामीलाई त्यो विश्वास छैन भनेदेखि प्रधानमन्त्रीलाई चाहिँ विश्वास मस्त दिनुहुन्छ भन्ने कुरा विश्वास छैन। आफ्नै पार्टी, जुन पार्टी अदालतले फैसला गरेर एकै ठाउँ बनाइदिएको छ, त्यहाँभित्रका चाहिँ सांसदहरूलाई पनि उहाँले आफ्नो बनाउन सक्नुहुन्न भने उहाँले त्यो सम्हाल्नुहुन्छ। त्यस कारणले उहाँले त्यो हैसियत गुमाइसक्नु भएको छ। ठुलो अवसर थियो उहाँलाई। म पनि व्यक्तिगत रूपमा धेरै पटक प्रधानमन्त्रीको पक्षमा यही मञ्चमा आएर धेरै पटक चाहिँ प्रधानमन्त्रीले राम्रो काम गर्दै हुनुहुन्छ भनेर बचाउ गर्ने पात्र हुँ, तर आज चाहिँ बचाउ गर्ने स्थितिमा हामी छैनौँ। त्यसकारण माओवादी केन्द्रले नैतिकताका आधारमा पनि उहाँले छिटोभन्दा छिटो राजीनामा दिएर सम्भव हुन्छ भने अझै पनि नेकपाको सरकार बनाउनलाई उहाँले राजीनामा दिनुपर्छ, होइन भनेदेखि चाहिँ माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी एक ठाउँमा भएर संयुक्त सरकार बनाएर देशलाई सम्हाल्ने गरी, देशलाई अगाडि बढाउने गरी अगाडि बढ्नुपर्छ। त्यसको विकल्प छैन। आज पनि दिनभरि वार्ता छ, म आशावादी छु निष्कर्षमा पुग्छ। र अब कतै गणितीय रूपमा अल्पमत पर्ने स्थिति रह्यो भने अर्को कुनै पनि प्रकारको अदृश्य र नसोचेको चाहिँ घटना पनि घट्न सक्छ। नसोचेका घटनाहरू घट्दै गइरहेका छन्। त्यसकारण यो प्रणाली, यो संविधान, यो सिस्टमलाई जोगाउनुको निम्ति पनि संयुक्त सरकारको आज आवश्यकता भइसकेको छ। त्यसो भएर माओवादी केन्द्रले आफै मात्रै सरकारलाई समर्थन गर, हामीलाई समर्थन गर भन्ने पक्षमा छैन। सहमतिका आधारमा यो कदमलाई आलोचना गर्ने शक्तिहरूको बिचमा वार्ता भएर साझा एउटा सहमतिको प्रधानमन्त्रीलाई अगाडि सार्नुपर्छ र देशलाई सम्हाल्नेतिर जानुपर्छ। मैले धेरै लामो कुरा भन्न चाहन्न, यही नै माओवादी केन्द्रको अहिलेको निर्णय। धन्यवाद।
अब होइन, पत्रकार साथीहरू के छ?
जस्तो तपाईँहरूले यो ओली सरकारमा जो मन्त्रीहरू सहभागी हुनुभएको छ तपाईँहरूको पार्टीबाट होइन, उहाँहरूलाई फिर्ता बोलाउने भन्नुभएको छ, 24 घन्टाभित्र स्पष्टीकरण पनि माग गर्नुभएको छ। यदि उहाँहरू फिर्ता हुन चाहनु भएन, स्पष्टीकरण पनि दिनु भएन मानौँ भने के हुन्छ? कारबाही के कसरी प्रक्रिया अगाडि बढ्छ?
त्यो उहाँहरूको कुरा हो, हामीले कारवाहीको कुरा आज भनेका छैनौँ। पत्रकार साथीहरू भ्रम नहोस्, स्थिति प्रश्न पार्नुहोस् भनेका छौँ। अब पार्टी त अलग भयो, यदि उहाँहरू नेकपा एमालेको केन्द्रीय समिति प्रचारित भएको लिस्टमा उहाँहरू हो भने उहाँहरू चाहिँ मोरली पनि हाम्रो तर्फबाट प्रस्तावित भएर माओवादी केन्द्रको तर्फबाट प्रस्तावित भएको मन्त्रीहरूलाई फिर्ता बोलाउनु सम्बन्धित दलको अधिकारको कुरा हो दलीय प्रणालीमा। त्यस कारणले 24 घन्टाभित्रमा स्थिति क्लियर गर्नुहोस् भनेका छौँ। अब अर्को पार्टीमा प्रवेश गर्नुभएको हो भने प्रवेश गर्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ स्वैच्छिक कुरा हो, तर हामी उता प्रवेश गर्नुहोस् भन्दैनौँ, उहाँहरू फर्केर आउनुहोस् भन्छौँ हामी।
घाटा त माओवादी केन्द्रलाई लाग्यो,
उहाँहरूले चाहिँ गल्ती गर्नुभएको छ आफ्नो पार्टी छोडेर, आफ्नो पार्टीले प्रस्ताव गरेको मन्त्री हुने, त्यसपछि गएर चाहिँ पार्टीलाई धोका दिने, पार्टी नेता, पार्टी नेतृत्व, पार्टी विचारलाई धोका दिने कुरा राम्रो हुँदैन।
क्षति भएको महसुस त हुन्छ होला नि।
तैपनि अर्को पार्टीमा प्रवेश गर्छु भने पाइयो, आजको लोकतान्त्रिक प्रणालीमा अर्को पार्टीमा प्रवेश गर्छु भने पाइयो, तर अब हामीले चाहिँ लेखेर दिन्छौँ हाम्रो पार्टीबाट प्रस्तावित मन्त्रीहरू उहाँहरू हुनुहुन्न र हाम्रो पार्टीबाट प्रस्तावित सांसदहरू पनि दलको हैसियतमा अब उहाँहरू रहनुहुन्न भनेर हामी लेखेर दिन्छौँ। निर्वाचन आयोगले वा कानुनले, प्रणालीले के भन्छ सम्बन्धित निकायको कुरा हो, तर हामीले उहाँहरू होइन भनेर हामी अगाडि बढ्छौँ। धन्यवाद।
मेरो भनाइ एउटा कुरा छ, जुन भावको लागि सुरुमा भन्नुभयो झलनाथ खनालजीहरू पनि हजुरको पार्टीबाट सबैजनाले कि अब आफ्नो आफ्नो गल्ती सच्याएर एकता भएर जाउँ, किनकि यो पालि जुन बहुमत जनताले दिएछ हामीलाई तोड्नको लागि होइन, जोड्नको लागि दिएको हो र काम अगाडि बढौँ। तर भाव नदिएपछि बैठक अलग अलग चलिरहेछ, के भोलि फेरि एकता नहुने कुनै सम्भावना छ?
त्यस्तो छैन, हामी चाहिँ बृहत वामपन्थी एकताको पक्षमा छौँ। अहिले पनि केपी ओलीजीको कदमको हामीले आलोचना गरेका हौँ। उहाँले लिएका स्टेपहरू चाहिँ संवैधानिक छैनन्। आफ्नो प्राप्त गरेको दुई तिहाई, आफ्नो बहुमत भएको दुई तिहाई भएको संसदीय दल, आफ्नो पार्टी, आफ्नो साथीहरूको पुरै म्यानेज गरेर प्रतिपक्षीलाई समेत सँगै लिएर विकास समृद्धिको बाटोमा अगाडि बढ्न सक्नु पर्थ्यो। संविधानमा लेखेको समाजवादको बाटोमा अगाडि बढ्न सक्नु पर्थ्यो।
कतै पनि केही म्यानेज नगरेर जुन अस्थिरतातिर उहाँले प्रक्रियालाई लिएर जानुभएको छ त्यसप्रति हाम्रो विमति हो। र फेरि पनि हामी बृहत वामपन्थी एकता र ध्रुवीकरणको पक्षमा आज पनि छौँ। आज पनि उहाँले पार्टी नेताको हैसियतले उहाँले चाहिँ आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्न म तयार छु, यो जनताले वामपन्थीलाई दिएको जनमत हो, यो जनमतलाई म संरक्षण गर्छु, मेरो मात्रै कारणले ल्याएको जनमत होइन, मेरो पनि केही भूमिका होला, तर सबैले मेहनत गरेर प्राप्त गरेको जनमत भएको हुँदाखेरि जनमतको रक्षाको निम्ति चाहिँ म जे मार्ग प्रशस्त गर्न तयार छु भनेर उहाँले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ भनेदेखि आज पनि यो पार्टी फेरि पनि नेकपा नै रहन सक्छ। अर्को तरिकाले अदालतले निर्णय गरिसक्यो, अर्को तरिकाले फेरि चाहिँ निर्वाचन आयोगले 15 दिन भनेको छ, निर्वाचन आयोगले दिएको समयावधिभित्र हामी एकता गर्न चाहन्छौँ भनेर जान सक्ने ठाउँ छ। तर त्यसको निम्ति उहाँले अरूको अस्तित्वलाई स्वीकार्नु पर्यो। आफ्नै पार्टीमा काम गरेका प्रधानमन्त्रीहरूलाई पनि उहाँले गणना पनि केही पनि गर्नुहुन्न, जानुभयो उहाँ भेटघाट समेत दिइरहनु भएको छैन, अनि उहाँले कसरी सम्हाल्नु होला? त्यस कारण विश्वास चाहिँ छैन।
हजुर, ल अन्त्यमा एउटा क्वेसन देवेन्द्र, जसो अहिले अलिकति जसपा, नेकपा माओवादी केन्द्र र काङ्ग्रेस बीचको गठबन्धन बन्ने अलिकति सम्भावना बढिरहेछ, तपाईँकै कुराले पनि त्यो कुराहरू प्रस्ट्याउँछ होइन? त्यो भयो भने तपाईँहरू नेतृत्व गर्ने कि काङ्ग्रेसलाई दिने त नेतृत्व?
अनि हामी चाहिँ प्रधानमन्त्री हामीलाई बनाउनुहोस् भनेर प्रस्ताव गर्दै हिँडेका छैनौँ। हाम्रो पार्टीले र धेरै पटक पनि घोषणा गर्नुभएको छ, हामीले दलको नेता बहुमत तत्कालीन नेकपा अदालतले निर्णय गरे पनि हामी 112 जनाले दल नेता फेरेर हामी निर्वाचन के अरे उसमा हामी संसदीय सचिवालयमा गएर दर्ता पनि हामीले गरिसकेका छौँ, थियौँ, अब त्यो विगत भइसक्यो। त्यसको बावजुद पनि हाम्रै दलको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, समर्थन गर्नुहोस् भन्ने हामी हिँडेका छैनौँ। यी तीन दलमध्ये जसबाट भए पनि हुन्छ प्रधानमन्त्री चाहिँ को खोजी गरौँ। हामीले शेरबहादुरलाई पनि अनुरोध गरेका छौँ, महन्त चाहिँ भए पनि हामीलाई फरक छ। उहाँको दलको चाहिँ महन्तजी सिधा सादा नेता हुनुहुन्छ, होइन ठिक छ।
उहाँहरूको माग अनि पुरा गर्नुहुन्छ? उहाँहरूको त माग
उहाँहरूको माग त हामीले त उहाँहरूको माग गर्दा हामीले पुरा लेखेर राख्नु होला, कहिल्यै पनि केपीजीले पुरा गर्नुहुन्न। उहाँले राखेको मागको पुरा गर्ने लक्ष्मणजीलाई साथी राखेर भन्न चाहन्छु, केपीजीले सङ्घीयता, धर्मनिरपेक्षता यी सबै विषयमा आज सरकार टेकाउनको निम्ति सम्झौता गर्नुहोला, तर उहाँले गरेको सम्झौता कसैसित लागू गर्नु भएको छैन।
संविधान संशोधन गर्नु पर्ला, फेरि
उहाँहरूसित गरेको सम्झौता लागू हुन्छ भन्ने कुरा केही छैन। उहाँले आफ्नै दलका साथीसित गरेको कुनै सम्झौता लागू गर्नुभयो, प्रचण्डसित गरेको सम्झौता लागू गर्नुभयो। त्यसकारणले उहाँले एक त उहाँ सङ्घीयताको पक्षमै हुनुहुन्न, मधेस आदिवासी जनजाति परिवर्तनकारी शक्तिहरूको परिवर्तनको पक्षमा उहाँ चाहिँ हुनुहुन्न। त्यसकारणले उहाँले उठाएको माग चाहिँ उहाँबाट पुरा हुन्छ भन्ने कुरा मलाई लाग्दैन। प्रधानमन्त्री टिकाउनुको निम्ति जुनसुकै तमसुकमा नै उहाँले हस्ताक्षर गर्न सक्नुहुन्छ, लेखेर राख्नुहोला, त्यसको भोलिपल्ट कार्यान्वयन हुँदैन।
माओवादीको नाम फेर्ने कुरा छ, माओवादीको नाम लागु भएर हो क्या हो?
माओवादीको नामको प्रसङ्ग चलेको छ, ठिक हो, यहाँले भन्नुभएको कुरा हामी त्यो होइन, हामी बृहत वामपन्थी ध्रुवीकरण एकीकरणको पक्षमा छौँ र हामीले नेपालका वामपन्थीहरू फेरि पनि एकीकरण हुनुपर्छ भन्ने भएको हुँदाखेरि हिजो एउटा प्रसङ्गमा राखेको नामलाई त्यसैलाई निरन्तरता दिनुभन्दा सबैलाई मान्य हुने प्रकृतिको नाम,
माओवादी नाम पत्याएन भनेर हो क्या हो?
माओवादी केन्द्र भन्ने नाम अलिकति अलोकप्रिय भएको कि भन्ने त लाग्यो होला नि, के हुँदैन?
सबैलाई अलोकप्रिय त्यो होइन, त्यो पनि होइन, लोकप्रिय नै भएर मत ल्याएको हो।
हजुर,
अहिले पनि हेर्नुभयो लोकप्रिय नै भएर चाहिँ 64मा पहिलो भएको हो, लोकप्रिय नै भएर चाहिँ अहिले पनि तेस्रो पार्टी समानुपातिकमा भएकै हो, मतै आएन भन्ने कुरा होइन। तर फेरि पनि के हो भने कतिपयलाई माओवादी भनेर चाहिँ यो पार्टीमा एकीकरण गर्नको निम्ति, आउनको निम्ति वा सहभागी हुनको निम्ति वा दुईटा पार्टीको एकता हुनको निम्ति यही नाम चाहिँ यदि बाधक हुन्छ भने हामी फेर्न तयार छौँ। त्यसो भएर हामीले चाहिँ नाम फेर्ने कुरा प्रसङ्ग चलाएका निर्णय भइसकेका छैन, हामी तयार छौँ नाम फेरेर लचिलो नाम राख्न हामी तयार छौँ।
यहाँले केपी ओलीले कसैका माग पुरा गर्दैनन्, यो चाहिँ झुटको खेती मात्रै हो भन्नुभयो। उहाँको अगाडि दुईटा उदाहरण छन्, सीके राउतलाई ल्याउनु भयो मूलधारमा, विप्लवलाई ल्याउनु भयो। अब आफू सत्तामा टिकिराख्नलाई मधेसवादीको माग पुरा गर्न त मलाई कुनै कारण
त्यो विप्लवको माग पनि पुरा भएको मैले देख्दैन, उहाँ खुला हुनुभयो एकजना राजनीति छुटे, पत्रकार साथीहरू छुटे राजनीति, काहीँ पनि त्यसो वितण्डकारी चाहिँ गतिविधि गर्नुभएको छैन विप्लवले।
होइन, त्यो प्रक्रियामा
उहाँले नै हो, उहाँले नै संसदको भाषण चाहिँ तपाईँले रेकर्ड गर्नुभएको छ, हेर्नु होला। वार्ता गर्नुहोस् भन्दा चाहिँ उहाँले मञ्चमा के भन्नुभयो, आतङ्ककारीसित वार्ता हुन्छ भनेर उहाँले चाहिँ कटाक्ष गर्नुभयो। हामीले वार्ता गराउनुहोस्, यो पोलिटिकल समस्या हो, पोलिटिकल समस्यालाई पोलिटिकल तरिकाले हल गर्नुपर्छ भनेका थियौँ। उहाँले वार्ता गर्नुभयो, राम्रो भयो, त्यो राम्रो कामलाई हामीसँग सीके राउतलाई, विप्लवलाई राष्ट्रिय मूलधारमा ल्याउनुको निम्ति गरेको पहलहरूलाई सेल्युट छ, नराम्रो हामीले भन्दैनौँ त्यसलाई।
विप्लवसँग तपाईँको सहकार्य हुन्छ कि हुँदैन?
अनि विप्लवसित उहाँले के नीति लिनुहुन्छ उहाँको कुरा, तर हामी सबैसित कसरी, हामी ओलीजीसित पनि व्यक्तिगत रूपमा सहकार्य नगर्ने भनेका छैनौँ। ओलीजीले नेतृत्व गरेको पार्टीसित पनि हामी चाहिँ एकीकरण पनि भर्खरै आएको नि पूर्वाग्रह छैन। तर फेरि पनि के हो भने एउटासित एउटा थोक भन्ने, अर्कासित अर्को थोक भन्ने, आज एक थोक गर्ने, भोलि अर्को गर्ने, पर्सि अर्को गर्ने, आज दिनभरि के हुन्छ भन्ने कुरा पुरै अस्थिरतातिर छ। अनि त्यसपछि उहाँहरू, मैले उहाँहरूको प्रसङ्ग जोडेर भनेको उहाँहरूले गरेको सहमति पालना हुन्छ भन्ने कुरामा अब ठिक छ, उहाँहरूलाई विश्वास भए लक्ष्मणजी हिँड्नुभयो, उहाँहरूको कुरा हो, मलाई चाहिँ विश्वास छैन।
ल
किन आफ्नै पार्टीभित्र गरेको कुरा 26 गते स्थायी समिति बैठक बस्यो, 27 गते उहाँले सर्कुलर बनाउने बेला पालना गरिदिनु भन्नुभयो।
अन्तिम जिज्ञासा, 2 दिन अगाडि मात्रै प्रचण्डले पेरिस डाँडामा पूर्व जनमुक्ति सेनासँग माफी माग्दै फेरि एकपटक साथ दिनुहोस् भनेर भन्नुभयो र अर्को कार्यक्रममा भरत ढुङ्गानाको एउटा पुस्तक विमोचन कार्यक्रममा हतियार उठ्छ भनेर भन्नुभएको छ। यो विषयमा स्थायी समिति बैठकमा छलफल भयो कि भएन?
मलाई जानकारी छैन। माफी मागेको अलिकति चाहिँ पुराना साथीहरू नयाँ साथी खोज्दै हिँड्दा पुराना साथीहरू छुट्नुभयो, म चाहिँ भावुक छु भनेर पुराना साथीहरूसित सम्बन्ध सहकार्य कम पातलो भएको भन्ने कुरामा उहाँले अलिकति आत्मालोचना गरेको कुरा हो। तर हतियार उठाउँछु भन्ने कुरा गरेको मलाई जानकारी छैन, भन्नुभएको छैन उहाँले, काहीँ पनि भन्नुभएको छैन। तपाईँहरूले सुन्नुभएको छ भने गलत हो, त्यो कार्यक्रममा म पनि थिएँ सुन्ने। अब फेरि म हतियार उठाउँछु भनेर उहाँले भन्नुभएको छैन। उहाँले भनेको चाहिँ जनतामा जान्छु, म काठमाडौँमा कम बस्छु, बुटोल गएर पनि उहाँले बोल्नुभयो, मेरो कमी कमजोरी भए अब फेरि सम्हाल्छु, पुराना साथीहरू खोज्दै बटुल्दै हामी चाहिँ हिँड्छौँ, समीक्षा गर्छौँ भने हो, तर हतियार उठाउँछु भनेर कहीँ पनि भन्नुभएको छैन।
हस्, thank you.
धन्यवाद।